दिन खोल्यो हामी हो। फिलहाल हामी चाहिँ छौँ कहाँ भन्दा हाम्रै 46को तल्लो बाटोबाट हुँदै हुँदै ओह्रालो बाटो के हुँदै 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 हामी यहाँ फिलहाल आइपुगेको छौँ बाउन्न होला यो सपोज यो बाउन्न जस्तो लाग्यो। त्यहाँबाट हेर्नु कस्तो रमाइलो ठाउँ देखेँ क्या, त्यही भएर एकछिन यहाँ रोकेर अन्त भिडियोको सुरुवात गरेको। ल सबैजनालाई नमस्ते नमस्कार है, सबैजनालाई स्वागत एकपल्ट गाउँको सेलिब्रेटी युट्युब च्यानलमा। र यहाँ क्यामेराम्यान हेलो गरिदिनु। ए ल, यहाँ चाहिँ क्यामेराम्यान उहाँ हुनुहुन्छ आज।
नमस्ते।
र हामी चाहिँ फिलहाल गाडी आएको छ
हो त, स्कुटी हो, स्कुटर।
फिलहाल चाहिँ आज हामी कुमाईतर्फ जाँदैछौँ। अलिकति है गएको छैन खोइ पहिलोचोटि नै, त्यो स्पेसली पहिलोचोटि भनेर नै आज कुमारीतर्फ हामी जाँदैछौँ है।
म गएको छुइनँ, पहिलोचोटि भनौँ।
कुमारीमा गएर एउटा नयाँ ठाउँ त्यस्तो मैले नै एक्सप्लोर त गरेको छैन, जानु चाहिँ गएको, तर आज शनिबार पनि हो, अन्त शनिबार आज बजार पनि लाग्छ भनेर कुमारी गएर कुमारीको वरिपरि के छ यसो घुम्ने ठाउँ त्यहाँदेखि एक्सप्लोर गरेर हो। र सँगसँगै आज विकलीमा एकचोटि आउँछ घर, त्यही भनेर हामी निस्केको। एकदम म्यान इन ब्ल्याकमा छु म झन्, सुट बुट हो,
ला मैले त क्यामेरा त पो हल्लाइदिएछु।
म्यान इन ब्ल्याकमा छु। र हामी जानु आँटेको। वेदर पनि एकदम ठिक छ, पारी हेर्नु निलो आकाश छ हो, पानी पर्दैन, पानी पर्दैन जस्तो लाग्यो।
कुनी है कति बेरसम्मको लागि है यो वेदर चाहिँ।
यो ठाउँ चाहिँ एकदम रमाइलो लाग्यो मलाई हो, अहिले झन्। ल हुन्छ सबैजनालाई एकदम राम्रो भिडियो आउँदैछ, भिडियो इन्डसम्म रहिरहनुहोस् है। र जसले हेरेर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस् है, माया दिनुहोस्। र इन्स्टाग्राम र फेसबुकको लिङ्क डिस्क्रिप्सनमा तल छ, चेकआउट गर्नुहोस्। त्यहाँ पनि मिठो मिठो एकदम बबाल पल रिल्सहरू हाल्दैछु हो। एक दुई दिन भोइस ओभर पनि हाल्छु, एक दुई दिन बाद अहिले प्र्याक्टिस गर्दैछु भोइस ओभरको लागि हो। अलिकति त्यो साधन नभए, स्पिकर नभएर भोइस ओभर पनि एक दुई दिन रिल्समा आउँछ हो, फुडिङ रिल्सहरू आउँछ अलिअलि, त्यसमा हेर्नुहोस् है। र अब चाहिँ हामी नोना दादान प्यारी पुष्पा प्यारी हायाबुसा, ल जाउँ है।
हुन्छ जाउँ।
ल हेर्दै गर्नुहोस् भिडियो, एकैचोटि बाटो बाटोमा भेट्नेछु कहाँनिर है, यसो ठिक लाग्छ त्यहाँबाट चाहिँ एक्सप्लोर गर्दै है आफ्नो ठाउँलाई यस्तो एकपल्ट हेरौँ न होइन, कसै कोही बेला आफ्नै गाउँ आफै घुमेको हुँदैन, त्यही भनेर आफ्नो गाउँ घुम्नुपर्छ। ल हेर्नुहोस् सबैजना। विपन घर पनि उता साइदीपको मालिक के इन्टरभ्यू तलनिर आउँछ, अहिले देखाउँछु। फिलहाल चाहिँ हामी बाहुना बाटो ओह्रालो बाटो हेर्न यस्तो छ अवस्था हो, तैपनि बिस्तारै बिस्तारै जाउँ। मोटो ब्लगिङ एकदमै इन्ट्रेस्टिङ छ भिडियो है, हेर्नुहोस् लास्ट इन्डसम्म। गाउँको भाइब्स, गाउँ भन्दा पनि गुवाको भाइब्स छैन, गुवा गुवा बेसी छ यहाँ चाहिँ, गुवा गुवा कडा छ यहाँनिर। अघि हामी त्यो ग्राउन्ड देख्दै थियौँ नि माथिनिर, यो उकालो गयो भने पुग्छ त्यो ग्राउन्ड, यो उकालो सिधा गयो भने चाहिँ विपनको घर उयो माथि बर्क छ नि, त्यसको उतापट्टि गयो विपन घर। ओके ल, यस्तो जङ्गलमा कहाँ आइपुग्यो नसोच्नु नि। हामी यहाँ सिन्कुनामै छौँ गैरियसमा, यहाँ तल आइपुग्छ मेन र बाटो क्या। यो देख्दैछ नि, यो देख्दैछ, यो चाहिँ रुख मात्र होइन, यो चाहिँ रबर हो। यो चाहिँ गैरबास डिभिजनमा आउँछ रबर। यहाँबाट के तल फ्याक्ट्रीमा बनाउँछ नि, फ्याक्ट्री तलनिर नक्साको छेउमा यसको मतलब यसको के भनौँ न, यसलाई लगेर होइन, यसलाई कारखाना जस्तो छ त्यसलाई बनाएर रबर बनाएर त्यहाँबाट चाहिँ एक्सपोर्ट गर्दो रहेछ। यो चाहिँ रबर यतापट्टि देखेको नि सबै रबरै रबर देख्छ। यहाँ चाहिँ रिल्स बनाउने ठाउँहरू कस्तो दामी छ नि, कडा है दामी।
कडा रहेछ।
हाम्रो ठाउँ यस्तो सुन्दर छ, अन्त बाहिरबाट किन टुरिस्ट खाँदैन नआउँछ, कोलकाताबाट आउँछ नि। अवश्य अब एक दुईवटा फोटो खिच्छु। यो ठाउँ कस्तो लाग्यो हेर्नु, मजाको लोकेसनमा पनि छ हो।
रहेछ।
यहाँ माथि मन्दिरहरू पनि रहेछ, यसो राख्दा हो। यो चाहिँ हो रबर, जति पनि देख्दैछ प्लास्टिकै प्लास्टिक। यो चाहिँ अब उठाउने रबरको चोप उठाउँछ यहाँबाट है।
ल हामी चाहिँ फिलहाल फ्याक्ट्री लाइन आइपुग्न आँट्यो है। यहाँनिर अगाडि हेरौँ, त्यही देखाउनु पऱ्यो भनेर अगाडिनिर भर्खरै काम सकेको कमानीहरू क्या, चियापत्ती टिपेर आएको कमानीहरूको जीवन यति बेलासम्म 4 बजे बजेको छैन होला, 4 बजे 4 बज्न लाग्यो, 4 बजे मोटामोटी छुट्टी भनौँ न।
बजेको छैन भर्खर त 3:15 भयो। 4 बजे चाहिँ छुट्टी उनीहरूको।
सबै यो उयो गरेर मात्रै हुन्छ नि त, नापेर नापजोख गरेर मात्रै हो नि त।
किन यसरी भुइँभरि बसेको?
अब यो चल्नु पऱ्यो नि,
ए डेली यस्तो तौलिन्छ?
त्यही चलको हिसाबमै तलब हाजिरा पाउँछ नि त।
ए अँ
यस्तो छ यहाँको जीवन है। वरिपरि देखेँ फ्याक्ट्री लाइन, उयो फ्याक्ट्री हो नि त अगाडिको, त्यो फ्याक्ट्री हो, त्यही फ्याक्ट्री लाइन भनेको हो।
ए त्यो देख्दै गरेको।
यहाँ अब उकालोदेखि अब हामी 9 नम्बर हुँदै हुँदै उकालोमा के हो त्यहाँ उकालो जान्छ।
हजुर हजुर, कुमानी नै हो यो पनि नै
यो मोटामोटी फ्याक्ट्री लाइन कुमानी त अगाडि हो नि, फ्याक्ट्री लाइन नै भन्छ, कुमानी भन्दैन।
फ्याक्ट्री लाइन।
कुमानी भन्दैन यसलाई।
आमामा यताको त पुरै चियापत्ती उयो घरहरू हुँदो रहेछ
यो चाहिँ हो फ्याक्ट्री, अलिक देखाउँदै गरेको यो छ फ्याक्ट्री।
हजुर हजुर, हामी चाहिँ यता जाने।
यहाँबाट यो भित्र फ्याक्ट्री जान्छ नि त, यहाँबाट
यो चियापत्तीहरू बनिन्छ यहाँभित्र चाहिँ।
चियापत्तीलाई त्यो कतिवटा रिफाइनहरू गर्छ होला त्यसलाई क्या, रिफाइनहरू गरेर त्यसलाई प्रडक्ट बनाउने काम चाहिँ यो भित्र हो। ल यो चाहिँ हामी फिलहाल कुमाई जाने माथिनिर बाटोमा छौँ है। र यहाँ देखाउनु ल्याएको हो तल हेर्नु है, यो लाली गुराँस भने यही होइन, लाली म चाहिँ गएको छुइनँ तर देखेको ठाउँ हो।
हो त।
यो चाहिँ हो लाली गुराँस कुमाई सामसिङ।
कस्तो
उकालो हेर्नु नि कस्तो उकालो छ त्यो गाडी कुदेको देख्यो, बाटो चाहिँ राम्रै होला। यहाँ चाहिँ हामी अब उकालो जाँदैछौँ है, घाम मजाको लागिरहेछ। आउनु यता, शीतल खोला पनि त्यस्तै हो, मजाको देख्दो रहेछ।
घाम लागिरहेछ, शीतल। अनुहारमै पऱ्यो यता।
घाम त डाइरेक्ट यहाँ त कोही मतलब ओत लाग्ने ठाउँ रहेनछ नि त है।
गरम नि त्यहाँ खोला छ र।
लेखेको रहेछ फोटो is strictly prohibited भनेर, त भित्रको होला, यताको त पाएँ नि। ल पारी चाहिँ सामसिङ, हामी वारी कुमाईपट्टि छौँ है। कुनै दिन अवसर मिल्यो भने त्यता पनि जाइन्छ हो। अब हामी यो उकालो बाटो घुमेर माथि जानुपर्ने छ हो। यो चाहिँ लाली गुराँस सामसिङको हो, फाटक रहेछ एकदमै। माथि गाडी राख्दो रहेछ कुन कुन गाडीदेखि है,
त्यहाँ माथि त हामी गएको थियौँ हौ नानीहरू लिएर, स्टुडेन्टहरू।
ओह्रालो हिँड्दै आएको।
ओह्रालो खोइ आयो कि आएन बिर्स्यौ, त्यति बेला फेरि बन्द गरिदिएको जस्तो लाग्छ पुरा उयो हुँदा।
ल हुन्छ, अब सबैजना ढिलो हुन्छ न भाइ, अहिले घर पुग्नु नै हामी लाग्छौँ हो। माथि गएर सबै छुट्टी भएर आएको रहेछ सबैजना। ल हुन्छ सबैजना हेर्दै गर्नुहोस्, अब ठाउँ ठाउँको यसो लोकेसन ल्याउँदैछु है, के कस्तो लाग्छ मेन्सन तल दिनुहोस्। मैले छुट्यो भने, कतै छुट्यो देखाउनु छुट्यो भने पनि मलाई कमेन्ट गरेर भनिदिनुहोस् है। ल आइपुग्यौँ हामी कुमाई माथि टप आज बजार, हाट बजार भने नि मैले। यो चाहिँ बोक्नु यतिको त ठुलै पाउँदैछ, अर्ग्यानिक होला यो तरकारी त है। आउनु नि हेर्नु, पुरै पाउँदो रहेछ नि, ठुलो पो लाग्दो रहेछ त यो है। हुन्छ ठुलो लाग्दो रहेछ नि यतिको त, ऊ परसम्म हो। पानी पऱ्यो भने चाहिँ कस्तो हिलाउने रहेछ है, हेर्नु त, पानी पऱ्यो भने चाहिँ बिजोग हुने रहेछ। बजारदेखि यो बाटो घुम्दैछौँ न।
तर बेसी ठुलो त होइन नि। के लाने छ? फर्सीहरू पनि फर्सी।
कति भाइ यस्तो?
अस्ति मलाई कसले पो फर्सी लाने लाने भन्दै थियो, बिर्सिनु।
यसलाई फर्सीहरू चाहिँ मन पर्दैन।
लु को माथिल्लोपट्टि जाउँ, यता आउनु पाउनु त्यता।
खानेकुरा चाहिँ कहाँ छ हौ?
उयोबाट निस्क्यौँ कि बाहिर? त्यो बाहिरबाट निस्केर यता पस्नुपर्छ। बाहिर जाउँ न।
कहाँ छ खाने चाहिँ?
यो त घरको हो नि सबै हो। चटपटे यहाँ पाउने रहेछ। के के हो यो? चपहरू रहेछ यहाँ, लोकल चपहरू पाउँदो रहेछ। चपको थाक्दा के
के लाने?
त्यता नि मासु रहेछ।
अलिअलि के के त खानुपर्छ त।
के खाने? पुच्का खानु जाउँ तल थियो मासु हो त्यहीँ।
जाउँ पुच्का खाऊँ। दिनु त
दुख पुच्का खाऊँ, पुच्का
चल्छ यो, नत्र पनि मलाई दिनु तपाईँ नि।
होइन,
होइन, एउटामा खान्छु नि, एउटा खान्छु। मेरो घाँटी क्यापै भइरहेछ त्यसैमा।
मेरो पनि त यता पुरा क्याप क्याप भइरहेछ कि।
ल पुच्का ट्राई गरौँ। कुमाईको बजारमा पहिलोचोटि हो। हाम्रो भाइले अल टाइम भैया है, अल टाइम भैया, सानो होस् ठुलो होस्। ल
म पहिला खान्छु ल,
कस्तो छ? ठिकै छ।
जसको मात्रै खाइदिन्छ। रोटी हल्का डढेको रहेछ।
अब पुरा अमिलो, मजाले ठुलै लाग्दो रहेछ यतिको। आज शनिबार बजार, मैले अघि भन्ने कुरा गरेको थिएँ, यतिको ठुलै हो नि यो बजार। मासु चाहिँ थरी थरी पाउँदो रहेछ होइन, च्वाचेको मासु, माछा, तल कुखुरा, माथि पनि च्वाचेको मासु पाउँथ्यो, 3 थोक पाउँदो रहेछ। पुच्का खान आएको थियो, अमिलो बेसी, त्यो खाले स्वाद नपाएर हामीले कम्ती खाए। जाउँ है तल। यो चाहिँ हो हाम्रो कुमाईको बजार, माथि टपपट्टि टप लाइनको बजार है। ल हामी चाहिँ फिलहाल श्री
गुर्दुम डाँडा भन्दो रहेछ यसलाई।
के डाँडा,
गुर्दुम कुमाई शिव मन्दिर गुर्दुम डाँडा।
गुर्दुम डाँडा, गुर्दुम डाँडा। ल बबाललाई च्यालेन्ज हानेछ डाँडाले चाहिँ। ल फिलहाल चाहिँ हामी श्री जटेश्वर है शिव मन्दिरमा चाहिँ आइपुगेको छु कुमाईको। उमा जटेश्वर, जटेश्वर शिव मन्दिर ऊ माथि चाहिँ मन्दिर रहेछ नि त हो।
जटेश्वर हौ, जटेश्वर जट्टा भएको शिवको त जट्टा हुन्छ नि।
अन्त अलिकति आज यस्तो खाएर आएको त्यही कारण नजाने हो। यहीँबाट हेरौँ न, दर्शन गरौँ।
तर कस्तो मजाले बनाएको,
यसलाई चाहिँ गुर्दुम डाँडा भन्छ माथि गुर्दुम डाँडा क्या, मजाले बनाइदिएको रहेछ है।
मजाले सफा तरिकाले क्या हौ, चक्लै बनाइदिएको रहेछ।
भिडियो त पुरै छ नि। कुकुर त खतरा छ त्यो हेर्दै।
कस्तो दामी
उता न उता नजानु, हेलो उता नजानु, आउँछ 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 भन्दै पर्खेको पर्खेको हिँडेको हिँडेको हामी पुग्यौँ
गुर्दुम डाँडा।
गुर्दुम डाँडा। ल बबाल च्यालेन्ज हानेको छ यहाँ पनि गुर्दुम डाँडा। नानी लोकेसन, ड्रिम लोकेसन हामी आइपुगेको छ। हाम्रो नानीलाई पनि यो ट्याग गरिदिन्छ आज हो। यहाँबाट चाहिँ अहिले कुमाई जाँदैछु र 5-10 मिनट लाग्छ होला, बेसी लाग्दैन होला भन्ने सोचेको छु।
तर पनि निकै पो आइसक्यौँ त है।
र यहाँ चढ्ने अब भाग्य जुरे नेपाली नेक्स्ट टाइम कुनै दिन आयो भने। ल ल अब चाहिँ एकैचोटि माथि I love कुमाईमा भेट्नेछु हो। त्यहाँबाट चाहिँ फर्केर जान्छौँ हामी। आज दिन यहाँबाट 3 कटोरी यही बाटो पनि जान्छ है, यही बाटो भएर कति टाढो छ, नजदिकै होला अब त।
देख्दै गरेको उयो डाँडाबाट चाहिँ देख्छ हजुर गाउँ।
गरेर है। योबाट भस्मे पुग्छ?
भस्मे चाहिँ यताबाट हजुर,
ए भस्मे चाहिँ यताबाट, भस्मे नजदिक होला।
भस्मे त नजिक, भस्मे यहाँबाट हिँडेर हामी गुवाको बिजनहरू बोकेर 10-15 मिनटमा पुग्छ हजुर।
ए भस्मे मेरो साथीले के त बोलाउँथ्यो नि युवराजले के, आउनु है माथि कुमाईबाट त छिटो पुग्छ।
ए उनीहरूको माथि माथिल्लो भस्मे फेरि यहाँ माथि युवराज हजुर, उनीहरूको चाहिँ यो उकालो जान्छ,
युवराजहरूको ए माथिल्लो भस्मे हो। ए ए चप्लेटी अरे।
तल्लो भस्मे र दुइटा।
यहाँको व्यवसाय चाहिँ मतलब के गर्नुहुन्छ मतलब मान्छेहरू?
यहाँनिर त्यही हो खेतीपाती हजुर, गाईबस्तु पालन,
खेतीबारी,
सबै हुँदो रहेछ नि
कुचो सुचोहरू है, समयको फलहरू होला।
कुचोहरू, समयको फल पनि अब त अरू त के भन्नु, गुवासुवा भर्खर होला जस्तो गर्दै
गुवा हुन्छ यस्तो यहाँ गर्मी छ र त्यस्तो?
त्यही त अहिलेसम्म त भएको छैन, ट्राई चाहिँ गर्दैछु हजुर।
ए कोसिस चाहिँ रमाइलो लाग्यो ठाउँ त यस्तो घरि त्यो छाउमा आएको जस्तो चिसो घरि आउँदाखेरि उकालो ओह्रालो उकालो हुँदो रहेछ क्या, एकदमै शान्त ठाउँ, रमाइलो लाग्यो मलाई।
हजुर यस्तो पहाडतिरै हो घुम्नु मजा, गाउँ बस्ती भयो नि, प्लेनमा त आँखा दुखुन्जेल हुन्छ।
बस्नु गर्मीले मार्छ नि त्यहाँ त।
गर्मी शान्ति
चप्लेटी तपाईँको घर चाहिँ यतै?
मेरो त यता बस्ने
ए भस्मे आउनु भएको।
यहाँ गोरुबथानबाट गुवाको बिजन मगाएको थिएँ त, यसो ट्राई गर्नु पऱ्यो म नि भनेर।
तपाईँलाई अन्त सजिलो त रङ्गो होइन?
टङ्गुबाट केयरिङमा अलिकति साह्रो पर्छ नि, अब त्यो माथि एमएसके धापको ओह्रालो झर्नुपर्छ हजुर।
ए हो, त्यहाँ मेस्केबाट भित्र हाल्नु पर्ने है।
यहाँबाट हो नि फुत्तै हाम्रो घर पहिल्यै छ यताबाट, अन्त 10 मिनटमा पुग्यो।
गाडी आउँछ यहाँसम्म
यहाँ सन्चै आउँछ।
कुमाईको सबै गाडी आउँछ कि?
प्रायः प्रायः बिहानको लाइनको गाडीहरू एक एक घन्टामा छ, अरू गाडी बिचको गाडीहरू चाहिँ अब कोही बेला पेसेन्जर छ भने आउँछ, नभए बिहान कतै जानु छ भने फोन सोन गऱ्यो भने आइदिन्छ।
ए हो। चप्लेटी, चप्लेटी चाहिँ नाम के भएर कस्तो पाराले?
घन्टा पछि यो चाहिँ खासमा उयो यहाँबाट ढुङ्गा थियो कि उहिले बुढो पाला नै चप्लेटी चप्लेटी भनेको ढुङ्गा।
हजुर त्यहाँ चाहिँ चप्लेटी ढुङ्गा
चेप्टो थियो होला नि त नि।
उयो यो शीतल परेकोमा छ हौ, यो ओह्रालो झर्ने बाटोको
त्यो घर।
ए
छेउमा कि।
ए हजुर।
पहिला त यस्तो थियो नि त यो मान्छे हिँड्ने बाटो हजुर थिएन।
ए पहिला त यस्तो बाटो थिएन होला नि त।
यहाँनिर चोर बाटो मान्छे हिँड्ने। अब हामी पहिला सोमबारहरू जाने केटाकेटीमा जाँदाखेरि चाहिँ जो पनि आउने जाने मान्छे चाहिँ यो चप्लेटीमा रिसाउँथे हजुर।
बिसाउने।
रमाइलो बस्ने जग्गा पनि हो।
अँ
त्यति बेलाकोमा चौतार चौतार नभएको चिल्लो भनेको त्यही ढुङ्गामा थियो।
अँ
अन्त त्यो चप्लेटी आइपुग्यो, चप्लेटी पुगेँ, चप्लेटीमा छु भनेपछि त्यतिकै नाम भएको हजुर।
बुझेँ। चप्लेटी त्यहाँदेखि त्यस्तो हुन्छ नि आइकोनिक ठाउँ है
यहाँ चप्लेटी ढुङ्गामा आइपुग्यो, चप्लेटीमा बसिरहेको छु हौ भनेर भन्दा भन्दा नाम गाउँै चप्लेटी भयो।
चप्लेटी गाउँ है। ओके ल अब चाहिँ हामी चप्लेटीबाट, चप्लेटी भन्ने नाम, चप्लेटीबाट फर्किँदैछौँ। यता चाहिँ तिनकटेरी भस्मे यता अरे, तर अप्पर भस्मे चाहिँ यताबाट पनि जान्छ अरे नि है।
भस्मे अरे। ए
र मजाको यो पारी चाहिँ र यहाँ गाडी चाहिँ यहीँसम्म आउँदैछ।
जिरो रहेछ यो चाहिँ, यहीँसम्म आउँदो रहेछ ल।
रङ्गो 15 मिनट पुऱ्याइन्छ अरे भन्छ। अच्छा मलाई यो बाटो रङ्गो पुग्छ नि त यस्तो ठो।
त्यो बाटो जाला जस्तो छ त हामी त अन्त।
अब तल चाहिँ I love रङ्गोमा जानुपर्छ। ए I love रङ्गो अरे, I love कुमाईमा। ल हुन्छ अब तल भेट्छु ल I love कुमाईमा। यहाँबाट हेरौँ न, बाफ्रे बा, यहाँबाट देख्दो रहेछ नि त खास ठाउँ चाहिँ रमाइलो है।
अम्बो यस्तो अपाएको हामी
ऊ बाटो हुँदै के हो यस्तो यस्तो हुँदै हुँदै घुमेर उहाँ छ I love Kumai रहेछ हो।
दोबाट आएको।
ऊ त्यो शिव मन्दिर ऊबाट रहेछ। अहिले यही बाटो घुमेर जानुपर्छ। ल यो चाहिँ हो हाम्रो गाउँको, हाम्रो ठाउँको, हाम्रो भेगको रमाइलो गाउँ कुमाई। कुमाई चप्लेटी भनेको चप्लेटी त माथि हो, तर यो चाहिँ
चप्लेटी, यो पनि चप्लेटी नै भन्दो रहेछ।
यसलाई नि मजाको भेगमा रहेछ ठाउँहरू हो। यहाँदेखि त अब लोकेसन यस्तो राम्रो थियो, त्यो ठाउँ ठाउँमा के भिडियो गर्नु सकिनँ क्या, तर यति दामी लोकेसन, बाटो पनि राम्रो छ। म चाहिँ एकदम प्रिफरेन्स दिन्छु आउनु एकपल्ट भिजिट गर्नु चप्लेटीसम्म। हामी त्यो पुग्यो नि, त्यहाँसम्म जानु नि। हेर्नु त अन्त कस्तो मजाको ठाउँ है। ल finally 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 we are here, I love Kumai. आउनु, देखेको थिएँ फोटोमा, भिडियोमा हेरेको थिएँ है यो कुमाईको, I love कुमाईको यो सिम्बोल। आज चाहिँ दर्शन पनि भयो। यताबाट चाहिँ अलिक नमिल्दो रहेछ, उताबाट मात्रै मिल्दो रहेछ है, के मिल्छ मिल्दैन यताबाट। ल हामी चाहिँ फिलहाल पुग्यौँ I love कुमाईको दर्शन गर्नु। यहाँनिर छौँ है फिलहाल। फोटो खिच्ने एउटा
खिच्ने कुमाई आइसकेपछि कुमाईको फोटो नखिचेर
मजाको के भन्दा एउटा टुरिज्म सेक्टरमा मजाको टेवा पुऱ्याएको छ यसले पनि कुमाईको लागि क्या। यस्तो ठाउँ ठाउँमा हुनुपर्छ, हाम्रो गाउँमा पनि हुने थियो क्या, बिहान भत्कायो नि भ्यू पोइन्टमा।
ए यस बनाउँदै गरेको
बनाउँदै गरेको बगानको डिपार्टमेन्टको के एनओसी मिलेन के भनेर हाम्रो गाउँमा भ्यू पोइन्टमा I love Dalgaun बनिँदै थियो, त्यो भत्कियो सायद बादमा हुन्छ, I don't know त्यो कुरा हो। भइदियो भने चाहिँ राम्रो हो, त्यसले एउटा सानो अडे क्या त्यो आकर्षण हुन्छ नि। होमस्टे के होमस्टे थियो,
भन्सेनी अरे भान्सेनी।
भान्सेनी हो क्या, भान्सेनी भान्से हुन्छ नि, भान्से, भान्सेनी होमस्टे रहेछ त्यो चाहिँ।
अँ पकाइराखेको रहेछ हेर्नु न त्यहाँ माथि। यहाँ पनि होमस्टे बनाउँदै गरेको।
त्यसै होला लाग्यो। वरिपरि होमस्टेहरू पुरा व्यवसाय, ऊ पनि होमस्टे रहेछ, यो नि होमस्टे मात्र हो। कस्तो लाग्यो ठाउँ चाहिँ पहिला भन्नु?
एकदम बबाल, मलाई त पुरा मन पर्यो। चिसो पनि रहेछ मजा जग्गा।
घरिघरि क्या ओह्रालो, उ पाठा कस्तो चिसो भएर आएको हो क्या।
अनएक्सपेक्टेड खालको रहेछ हौ जग्गा क्या, घरि कस्तो आइपुग्ने घरि
कुहिरो भए चाहिँ राम्रो हुन्थेन है, हामी धन्न राम्रो दिनमा हिँडेछौँ है।
राम्रो एकदम।
सुतिरहेर फुट्टो उठेर आउने राम्रो ल फोटो सोटो खिच्यो। ल thank you for watching तपाईँहरूलाई पनि है। हामी यहाँ फाइनल्ली I love कुमाईको अगाडि उभिएर
गरम भयो मलाई त पुरा अहिले त।
फोटो खिच्ने, सब कुरा एभाइलेबल यहाँ, खानेकुरादेखि लिएर है। भान्से होमस्टे पनि रहेछ, भान्से होमस्टे I love Kumai.
त्यो चाहिँ
यो म त चिसो खानु मन लागेन, फेरि घाँटी क्यापै हुन्छ। तोङबार पाउँदो रहेछ यहाँ, कफी पाउँछ होला, तातो चिया कफीहरू हुन्छ होला, दिनुहोस् न कफी हुन्छ, दिनुहोस् न ल दुइटा हामीलाई। यहाँबाट चाहिँ तोङबा तान्दै हेर्ने ठाउँ रहेछ नि यहाँ चाहिँ। होमस्टे पुरै बनिँदैछ वरिपरि, त्यो खालको ठुलो, यो त कटिङ गरेर बनाएको रहेछ, नभए त ठाउँ नै थिएन होला क्या हौ।
हुँदो रहेछ यहाँ त्यस्तो पनि अलिक गर्नु न।
बस्नु घाममै फेरि। यहाँ दाईको पसल रहेछ कस, यहाँ कफी मगाएका छौँ हामीले।
आउनु यहाँ बस्नु।
ल
चेस गर्ने हो कति खाने?
मिठो बनाएछ है, दामी भएछ, दामी त हुन्छ। Thank you दाजु। हुन्छ ल फर्क्यौँ पनि हामी अब चाहिँ घरतर्फ हो। भिडियो इन चाहिँ एकदम तल बाटोमा गर्दैछौँ हो। अब चाहिँ यहाँबाट फर्केर जाने हो। त्यो रहेछ छुट्दैन भन्दै उयो मानेलाई छुट्दैन। माथि शिव मन्दिरको मुनि छु, एकदम इन्ट्रेन्स गेटमा। अब चाहिँ फाइनल्ली भिडियो पनि यहीँसम्म इन्ड गर्ने बेला आएको छ हो। 5 5:30 हुन लाग्यो, घर पनि जानुपर्छ, ढिलो हुन्छ, 6:30 हुन्छ हामी घर पुग्दा। त्यसैले गर्दा है सबैजनालाई कस्तो लाग्यो पहिला कुमाई एकदमै कमेन्ट गरेर भनिदिनुहोस् है। कुमाई मलाई चाहिँ साँच्ची भनेको कुमाई आएको तलसम्म त्यो बजार थियो त्यहाँसम्म, अरू बेला त्यस्तो घुम्ने सोचेर नै आएको थिएन है अरू बेला, तर आज चाहिँ मिसेससँग आएको, त्यही पनि खतरा भइहाल्यो। त्यही भएर आज चाहिँ यसो घुम्दै घुम्दा त्यो इन्भाइरोमेन्ट के हो, आफ्नो ठाउँ आफै नघुमेको छैन भने त क्या पछि अन्तै ठाउँमा गएर त्यो कुरो गर्दा त अन्त कुमाई चाहिँ चिन्छु, घुमेको छुइनँ भने मजा आउँदैन। एकदम राम्रो छ ठाउँ हो यो गोरुदुम। माथि एक दिन कुनै दिन समय मिल्यो भने त्यो मन्दिर पनि जानेछौँ है, आज मिलेन र कुनै समय मिल्यो भने जान्छु। गुर्दुम भयो, त्यो सोमबारे डाँडा, त्यो माथिको टप लाइनको बजार, माथिको के पो
चप्लेटी।
चप्लेटी गाउँ, अन्त I love Kumai एकदमै राम्रो ठाउँ हो ठाउँ। एकपल्ट हजुर पनि भिजिट गर्न आउनुहोस् है। अब जाँदाखेरि चाहिँ भिडियो गर्नु पाउँदिनँ हो, किन सरसर जानुपर्छ, ढिलो हुन्छ भनेर। Thank you for सबैजनालाई वाचिङ। एकपल्ट आउनुहोस्, कस्तो कस्तो लाग्छ, कुन कुन ठाउँमा हामीले मिस गरे बा हामीले कमेन्ट पनि गरिदिनुहोस् है भन्दै भगवान् शिवको चरणमा यो भिडियो पनि यहीँनिर अन्त गर्दैछु है। टिल then सबैलाई यहीँसम्म राख्दै है, भिडियो यहीँसम्म राख्दै यही भन्न चाहन्छु। नेक्स्ट भिडियोमा चाँडै आउनेछु है, प्रतीक्षा साच्नु होला, नेक्स्ट भिडियोमा भेट्नेछु है। ल सुस्वास्थ्य रहनुहोस्, राम्रो रहनुहोस्, बाई नबिर्सनु है त, बाई।